So hey guys, welcome to our new video. र आजको यस भिडियोमा चाहिँ म हजुरलाई भन्नेवाला छु कि हजुरले फिफा वर्ल्ड कप 2026लाई चाहिँ कसरी लाइभ हेर्न सक्नुहुन्छ, कसरी फ्रीमा पनि हेर्न सक्नुहुन्छ भनेर पनि भन्नेवाला छु, बिना कुनै पैसा तिरेर र पैसा तिरेर पनि अफिसियली रूपमा कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा फुल्ली डिटेलमा आजको यस भिडियोमा हामी कुरा गर्नेवाला छौँ, भन्नेवाला छौँ। सो यो भिडियो हजुरको लागि एकदम धेरै हेल्पफुल हुनेवाला छ। सो फ्रीमा कसरी हेर्न सक्नुहुन्छ भनेर चाहिँ यदि हेर्न चाहनुहुन्छ भने, थाहा पाउन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला, स्किप नगरिकन। म हजुरलाई फुल्ली डिटेलमा भन्नेवाला छु। यदि तपाईँहरूले यो भिडियो चाहिँ ध्यान दिएर हेर्नुभयो भने चाहिँ हजुरहरूलाई तपाईँहरू यो ग्यारेन्टीको साथ हुन्छ कि तपाईँले फिफा वर्ल्ड कप 2026 चाहिँ आरामसहित आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। सो यहाँ के कस्तो हुन्छ प्रोसेस, कसरी हेर्न सकिन्छ, के हो तरिका भनेर चाहिँ आजको भिडियोमा हामी भन्नेवाला छौँ। सो आउनुहोस्, यो भिडियोलाई सुरु गरिदिउँ। ओके, त्यसको लागि चाहिँ हजुरले सर्वप्रथम त आफ्नो गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला र गुगल प्ले स्टोरलाई ओपन गर्ने बित्तिकै जुन छ हजुरले सर्च बटनमा गएर लेख्नुपर्ने हुन्छ डिजिओ एप्स भनेर, डिजिओ एप्स भनेर सर्च गर्नुहोला। र यो गर्ने बित्तिकै जुन छ हजुरले एउटा यस्तो एप पाउनुहुन्छ है त। यो चाहिँ अब नेपालको एउटा एप हो, एउटा ओटिटी प्लेटफर्म हो। यहाँबाट चाहिँ हजुरहरूले मोबाइलमा चाहिँ फिफा वर्ल्ड कप 2026लाई चाहिँ हेर्न सक्नुहुन्छ। सो हजुरले सिम्पली यसलाई इन्स्टल गर्नुहोला र ओपनमा क्लिक गर्नुहोला र यसको इन्टरफेस चाहिँ कुछ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। र हजुरले सिम्पली त्यहाँ आफ्नो मोबाइल नम्बरबाट साइन अप गर्नुपर्ने हुन्छ। हजुरले सिम्पली त्यति गर्नुहोला र हो त्यो गर्ने बित्तिकै हजुरको अगाडि यस्तो इन्टरफेस खुल्छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ मोबाइल पास लाइभ भनेर आइसकेको छ र भनेको 104वटा match watch on one device only। 104वटा match जति पनि फिफा वर्ल्ड कपको जति पनि म्याच हुन्छ 104वटा सबै हजुरले हेर्न सक्नुहुन्छ, तर एउटा डिभाइसमा मात्रै। र यो चाहिँ भनेको मोबाइलमा मात्रै हो। र हजुरले सिम्पली यो वाच नाउमा क्लिक गर्नुभयो भने वाच नाउमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ 549 रुपिज भनेर आएको छ। र हजुरले सिम्पली अल म्याचेस हेर्न सक्नुहुन्छ यसबाट, एउटा डिभाइसबाट, त्यही पनि मोबाइलबाट मात्रै है त। त्यसैबाट अर्को पनि एउटा प्लान रहेको छ। हजुर सिम्पली ब्याक जानु होला र ब्याक जाने बित्तिकै हजुरले अहिलेको यो थियो र अर्को यसमा गएर वाच नाउमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले 999 रुपिसमा चाहिँ दुईवटा डिभाइसमा हजुरले गर्न सक्नुहुन्छ। हजुरले यसपछि टिभीमा पनि लगाएर हेर्न सक्नुहुन्छ र हजुरले सिम्पली यसमा पनि अल म्याचेसहरू आरामसहित हेर्न सक्नुहुन्छ है त। यो चाहिँ भनेको टु डिभाइसमा हुन्छ, एउटा मोबाइलमा लगाउने, अर्को टिभीमा लगाउने, नभए दुइटै मोबाइलमा लगाउने, नभए दुइटै टिभीमा लगाउने, हजुरको इच्छा हुन्छ, हजुर कसरी हेर्न चाहनुहुन्छ, टिभीमा, ल्यापटपमा, अर्को भनेको मोबाइलमा, जुनमा हेर्दा पनि यसले चाहिँ एसेस गर्छ। र हजुरले चाहिँ यसलाई 999 रुपिसमा चाहिँ हेर्न सक्नुहुन्छ फिफा वर्ल्ड कप, यदि पैसाबाट हजुरले अफिसियली रूपमा हेर्ने हो भने। र अब कुरा गरौँ कि हजुरले अब फ्रीमा कसरी हेर्न सक्नुहुन्छ भनेर चाहिँ। त्यसको लागि चाहिँ हजुरले के गर्नु होला भन्दाखेरि चाहिँ गुगल प्ले स्टोरमा जानु होला र गुगल प्ले स्टोरमा गएर चाहिँ हजुरले सिम्पली सर्च बटनमा गएर लेख्नु होला live football TV। Live football TV भनेर सर्च गर्ने बित्तिकै त्यहाँ हजुरले लाइभ भएको समयमा जुन जुन एप्सहरूको अलिकति रेटिङ राम्रो छ, 4.3, 4.4, 4.2, डाउनलोड पनि हेर्नु, डाउनलोड पनि अब लगभग 100K download cross भएको छ भने चाहिँ हो यस्तो एप्लिकेसनबाट डाउनलोड गरेर चाहिँ हजुरले त्यहाँबाट फुटबल फिफा वर्ल्ड कप 2026 फुटबल चाहिँ लाइभ हेर्न सक्नुहुन्छ फ्रीमा। सो यस गाइज, मैले हजुरलाई भन्थेँ कि हजुरले कसरी हेर्न सक्नुहुन्छ भनेर फिफा वर्ल्ड कप 2026लाई। सो I hope हजुरलाई यो भिडियोबाट केही हेल्पफुल भयो होला, कि सम्पूर्ण डाउटहरू क्लियर भयो होला कि कसरी हेर्न सकिन्छ भन्ने कुरामा। सो I hope हजुरलाई यो भिडियोको थ्रु केही हेल्पफुल भन्ने आशाका साथ आजको यस भिडियोमा बिदा हुन चाहन्छु। सो भिडियोलाई अहिलेसम्म लाइक गर्नु छ भने लाइक गर्नु होला र च्यानलमा सब्सक्राइब गर्नु होला भन्दै छिटो नयाँ भिडियोमा बाचाका साथ हजुरसँग बिदा हुन चाहन्छु। Thanks for watching, bye bye.